पन्जाबी बुहारी हुनुहुन्छ, नेपालीले बिहा गरेको, उहाँले पनि यो कार्यक्रममा प्रस्तुति दिने हुनुहुन्छ।
नेपाली वेशभूषा लाएर नेपाली पोसाकमा।
किन भन्दाखेरि अब हामीले त्यसरी यो भारतीयहरूको बिचमा पनि एउटा हाम्रो नेपाली संस्कृति यो भन्ने कुरो बनाइसकेर अहिले बिहा गरेको अब हामी के भन्छौँ भन्दाखेरि हाम्रो नेपाली बुहारी पन्जाबी हो भनेर, तर उहाँले पनि यो कार्यक्रममा भाग लिने हुनुहुन्छ। आज मेरो यामबहादुर थापा, यो म प्रवासी नेपाली सङ्घ भारत पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिको सचिवालय सदस्य पनि हो, त्यसरी बुझ्नुभयो।
हजुरको सचिवालय सदस्य हजुर चाहिँ
हजुर हजुर। यहाँ
हजुर, मेरो शान्त पोखरेल, केन्द्रीय सल्लाहकार परिषद सदस्य र केन्द्रीय महिला विभागको उपप्रमुखमा काम गरिरहेको छु।
ए ठिकै छ। हजुर चाहिँ जस्तै सचिवालयमा हजुर चाहिँ काम गर्नुहुन्छ, उपप्रमुख चाहिँ हजुर हुनुहुन्छ भनेपछि यो प्रवासमा जन्मे हुर्केर कहिलेदेखि चाहिँ यो संस्थामा हजुरले चाहिँ आबद्ध हुनुहुन्छ?
यो विशेष गरेर यो हाम्रो प्रवासी नेपाली सङ्गठन भनेको 5 मे 1966 का दिन स्वर्गीय कमरेड एकदेव आलेको अगुवाईमा यो गोरखपुरमा प्रवासी नेपालीहरूका हक अधिकारका निम्ति र विशेष गरेर यो भारत प्रवासमा प्रवासी नेपालीहरू पाउनुपर्ने अन्तर्राष्ट्रिय अधिकारका निम्ति र नेपालको यो एउटा जानीय निरङ्कुश व्यवस्थाको विरुद्धमा एउटा आन्दोलन गर्नको निम्ति यो सङ्गठनको स्थापना गरियो। र अहिले यो भारतको लगभग यो 24वटा राज्यहरूमा हाम्रो यो सङ्गठन विस्तार भइसकेको छ। र यो खास गरेर यो आज हामी यो पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिले यो 58औँ स्थापना दिवसलाई विशेष रूपमा मनाउनको निम्ति यो चण्डीगढको पन्जाबी युनिभर्सिटी ल युनिभर्सिटीमा यो कार्यक्रम राखेको छ। र यहाँ हामी विभिन्न कार्यक्रमहरू राखेका छौँ, जसमा एउटा शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने एउटा बच्चाहरू अथवा त्यस्ता व्यक्तिहरूलाई एउटा सम्मानित पनि गर्ने गरेका छौँ। विशेष गरेर यो भारत प्रवासमा रहेर यो आफ्नो मातृभूमि छोडेर आएर पनि यो नेपाली भाषालाई पनि जगेर्ना गर्नुको निम्ति र नेपाली संस्कृतिको पनि प्रचार गर्नुको निम्ति एउटा यो बृहत सांस्कृतिक कार्यक्रम राखेका छौँ। र यो एजुकेसनकै सवालमा अथवा विद्यालयमा राम्रो उत्तीर्ण अङ्क लिएर 90% भन्दा बढी उत्तीर्ण अङ्क लिएर आएका विद्यार्थीहरूलाई सम्मान गर्ने, त्यस्तै सामाजिक कार्यमा ठुलो योगदान गरेका ती कार्यकर्ताहरूलाई पनि सम्मान गर्ने र अनि नेपाली सांस्कृतिक कार्यक्रम पनि यहाँ प्रस्तुत गर्ने गरेका छौँ। आज यो यही कार्यक्रम हाम्रो 58औँ स्थापना दिवस समारोह समारोह।
ठिक छ, एकदम खुसी लाग्यो। हजुर चाहिँ मिठो प्रतिभा दिनुभयो। त्यसै गरी हजुर पनि यसो
म पनि सर त्यही नै हो। आज हामी पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समिति अन्तर्गत पर्ने नगर समिति जलन्धरदेखि दुईवटा बसमा हामीले हाम्रा जनता, बालबालिका, कलाकारहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत प्रवासी नेपाली सङ्घ भारतमा एकबद्ध भएर काम गर्ने हाम्रा जनताहरू सबै मिलेर यहाँ आएका छौँ। र यो चण्डीगढको सिटी अडिटोरियम यो हलमा हाम्रो यो कार्यक्रम भइरहेको छ। हाम्रो नेपालको संस्कृति, वेशभूषा र हाम्रो कल्चरलाई भारत प्रवासमा बसेर पनि यो हाम्रो प्रवासी नेपाली सङ्घ भारतले हामीहरूलाई परदेशमा भए तापनि आफ्नै स्वदेशको अभाव राखिरहेको छ। हामी सधैँ परदेशमा भए तापनि हामी आफ्नै नेपालमा भएर बसे जस्तो हामीले हरेक कार्यक्रमहरू यहाँ गरिरहेका हुन्छौँ। जस्तै तिजी कार्यक्रम, दसैँ, देउसी भैलो कार्यक्रम हाम्रो यो हरेक भारत प्रवासभरि नै हाम्रो प्रवासी नेपाली सङ्घ भारतमा एकबद्ध भएका हाम्रा साथीहरूले सबैले गर्नुहुन्छ र हामीले पनि निरन्तर त्यस्तै गरिरहेका छौँ। र आज हामी ससाना बालबालिका कलाकारहरूलाई यो हाम्रो पन्जाब राज्य हिमाचलबाट जति पनि हाम्रा नगरहरू छन् सम्पूर्ण नगरबाट सबैले दुई दुईवटा यसरी सांस्कृतिक कार्यक्रम लिएर यहाँ आउनुभएको छ। र आज त्यसमा पनि अझै थप ऊर्जाको लागि हाम्रा ससाना हाम्रा बालबालिकाहरू स्कुल विद्यार्थी सङ्घ पनि छ र त्योबाट पनि विद्यार्थीहरूले 90% जो बच्चाले लिएर आउनुभएको छ ती बच्चाहरूलाई उत्साहितको लागि पुरस्कृत गर्ने पनि हाम्रो योजना भइरहेको छ। र प्रवासी नेपाली सङ्घ भारतमा बसेर या आज परदेशको ठाउँमा आएर पनि आफ्नै आमा बुवाको काखमा र आफ्नै घरको आँगनमा बसे जस्तो हाम्रो प्रवासी नेपाली सङ्घ भारतमा बसेर हामीले त्यो आनन्दित पाइरहेका छौँ। र सम्पूर्ण प्रवासी नेपाली सङ्घ भारतमा रहनुहुने प्रवासमा भए तापनि हामी केही गर्न सक्दैनौँ भनेर कोही पनि पछाडि नहटौँ भन्न चाहन्छु। यही नै ल, धेरै बोल्न के।
मिठो मिठो प्रतिभा दिनुभयो उहाँले। खास गरी यहाँ प्रवासमा रहेका जन्म हुर्केका नेपाली दाजुभाइहरू जस्तै आउनुहुन्छ, यहाँ धेरै घटनाहरू हामीले सुनिरहेका छौँ। कतिपय मान्छेहरूले चाहिँ नोकरी पनि नमिल्ने, कतिपय चाहिँ अत्याचारमा परिरहेका पनि देखिएको हामी देखिरहेका छौँ।
हजुर।
फोन आउँछन्, हामी चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने विषयमा चाहिँ हामी यो विषयलाई खास गरी यो प्रवासमा रहेका जनताहरूले चाहिँ यसमा तपाईँको यो जो पार्टी छ यो पार्टीले चाहिँ के गर्न सक्छ?
बिल्कुल।
पार्टी विशेष गरेर पार्टी भन्दा नि यो एउटा सङ्गठन हो, यो भनेको सामाजिक सङ्गठन हो, यो भारत सरकारबाट रजिस्टर्ड सङ्गठन।
पार्टी होइन, सङ्गठन।
हामी विशेष गरेर यो प्रवासी नेपालीहरूलाई परेका समस्यामा त हामी अब यहाँ किन भन्दा एउटा कानुनी पनि सल्लाह अथवा कानुनी रूपमा पनि उहाँहरूलाई हामीले सहयोग पुर्याएका छौँ, आर्थिक रूपमा त पुर्याएकै छौँ। विशेष गरेर मैले भन्नुपर्दाखेरि यो पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समिति अन्तर्गत हामी विशेष गरेर म यो जलन्धरबाट प्रतिनिधित्व गर्ने भएको हुँदाखेरि हामी लगभग वर्षमा प्रवासी नेपालीहरूको औषधि उपचारबाट लिएर अथवा विभिन्न अवस्थामा रहेको प्रवासी नेपाली लगभग हामी 7-8 लाख रुपियाँ त यो भारतीय रुपियाँ उहाँहरूलाई सहयोग पनि गर्ने गरेका छौँ। र ती दुःखी गरिब नेपालीहरूलाई विशेष गरेर हाम्रो इन्डस्ट्रीमा काम गर्ने घटना दुर्घटना हुने प्रवासी नेपालीहरूलाई पनि त्यहाँ मुकदमा पाइएन। अनि हामी एउटा यो सङ्गठनको ब्यानर लिएर सङ्गठित रूपमा विशेष गरेर अन्य भाइचारा विदेशी भाइचारा सङ्गठनहरूलाई पनि साथमा लिएर तिनीहरूलाई न्याय दिलाउनको निम्ति हामी सङ्घर्षरत छौँ। र अर्को कुरो यो सङ्गठनको लक्ष्य र उद्देश्य नै त्यही हो र विशेष गरेर प्रवासी नेपालीहरू पाउनु पर्ने अन्तर्राष्ट्रिय हक अधिकारका निम्ति लडेका छौँ। र विशेष गरेर भारतमा प्रवासी नेपालीहरूले पनि भारतीय सरकारबाट अधिकारहरू पाउनुपर्छ र विशेष गरेर यो नेपाली मजदुरहरूलाई जुन शोषण भइरहेको छ, उत्पीडन भइरहेको छ, यसको विरुद्धमा हामी निरन्तर सङ्घर्ष।